नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्यको रिक्त पदका लागि 17 कार्तिकमा हुन गइरहेको रुपन्देही 3 को उपनिर्वाचनको तयारी ढिलो थालेको छ। अन्य दलहरू चुनावी मैदानमा सक्रिय भइरहेका बेला कंग्रेस भने हालसम्म संगठन भित्रकै समीक्षा र छलफलमै सीमित देखिन्छ। पार्टी सभापति शेरबहादुर देउवाले केही दिन अघि बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा शीर्ष नेताहरूलाई बोलाएर छलफलको थालनी गरेका थिए। सो बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन र अघिल्लो चुनावमा यसै क्षेत्रबाट पराजित उम्मेद्वार तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड उपस्थित थिए। उनीहरूले त्यस क्षेत्रको वर्तमान राजनैतिक अवस्था, संगठनको संरचना, विगतको मत परिणाम र सम्भावित रणनीतिबारे जानकारी समेत प्रस्तुत गरेका थिए। खाँडको मौनता र सम्भावित उम्मेद्वारको चर्चा। बालकृष्ण खाँड अघिल्लो चुनावमा कंग्रेसका तर्फबाट उम्मेद्वार थिए र राप्रपाका दीपक बोहरासँग करिब 2681 मतले पराजित भए। तर स्थानीय तह र समानुपातिक मतमा कंग्रेस बलियो दल बनेको थियो, जसले कंग्रेसको आधार बलियो रहेको देखाउँछ। यद्यपि खाँड भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि राजनीतिमा उनी पछाडि परेका छन्। उनी 7 महिनासम्म थुनामा बसिसकेपछि उच्च अदालत पाटनको आदेशमा 2080 मङ्सिर 28 गते धरौटीमा रिहा भए। अहिले पनि उनी कानुनी प्रक्रियामै केन्द्रित छन्। खाँडले अहिलेसम्म सार्वजनिक रूपमा वा पार्टीभित्र उम्मेद्वार बन्ने चाहना व्यक्त गरेका छैनन्। बुढा नीलकण्ठ बैठकमा पनि उनले आफू उम्मेद्वार नबन्ने सङ्केत दिएको जनाइएको छ। एक नेताका अनुसार खाँडले आफू नउठ्ने सङ्केत दिएका छन्। मुद्दा अदालतमा विचाराधीन भएकाले उनी अझै पर्खाइमा छन्। खाँड हाल भारतको धार्मिक यात्रामा छन्। उनीसँग रहेका कंग्रेस नेता प्रमोद यादव रुपन्देही 4मा अघिल्लो चुनावमा पराजित भएका थिए। भरत शाह रुपन्देही 5बाट पराजित भएका थिए भने रामचन्द्र ढकाल रुपन्देही 3 को खबाट पराजित भएका थिए। ढकाल खाँड निकट मानिन्छन् र खाँड नउठ्ने स्थिति आयो भने आफू उम्मेद्वार बन्ने बताएका छन्। स्थानीय नेतृत्वको बुझाइ, वेट एन्ड सीको रणनीति। स्थानीय नेताहरूको धारणा अनुसार खाँडले उम्मेद्वार बन्ने मनस्थिति बनाएका छैनन्। उनी कानुनी निर्णयको पर्खाइमा छन्। रुपन्देही 3 का एक नेताले भने बालकृष्ण दाई वेट एन्ड सीको मोडमा हुनुहुन्छ। यदि अदालतबाट सफाई आयो भने उहाँ नै अगाडि आउनुहुन्छ, नत्र नेताहरू मैदानमा आउलान्। पूर्व प्रदेश सांसद पुष्पा थरुनी पनि भन्छिन्, उहाँले उठ्ने नउठ्ने कुनै चर्चा गर्नुभएको छैन। हाम्रो चाहना उहाँ उम्मेद्वार हुनुहोला भन्ने हो। रामचन्द्र ढकालले पनि खाँड नउठे आफूले चुनाव लड्ने दावी गर्दै आएका छन्। उनले भने, मैले उम्मेदवारीको इच्छा राखेको छु, तर खाँड उठ्नुभयो भने हामी उहाँको पक्षमा लाग्छौँ नै। पार्टीको रणनीतिक निर्माणमा सुस्तता। रास्वपा, जनमत लगायतका दलहरूले क्षेत्रीय स्तरमा प्रचार अभियान थालिसकेका छन्, तर कंग्रेस भने पार्टीभित्रै उम्मेद्वार छनौट र सङ्गठनात्मक समीक्षा गर्दैछ। महामन्त्री विश्वप्रकाश शर्माले 4 दिन सो क्षेत्रमै बसेर पालिका, ओडा, जिल्ला, प्रदेश तहका नेताहरूसँग परामर्श पनि गरे। उनले बटुलेका फिडब्याकहरूको आधार लिएर शीर्ष नेताहरूलाई ब्रिफिङ पनि गरिएको छ। उनको छलफलमा सहभागी नेता रमेश खनालका अनुसार उपचुनाव जित्ने गरी लाग्नुपर्छ भन्ने सकारात्मक भोइस लिएर शर्मा फर्किएका छन्। खनाल भन्छन्, अब कंग्रेसले नयाँ नेतृत्व दिनुपर्छ भन्ने आवाज बलियो हुँदैछ। पार्टीले युवालाई अगाडि बढाउने निर्णय गरे सन्देश दिन सकिन्छ भन्ने उनको भनाइ छ। कंग्रेसको जनाधार बलियो। 2079 को निर्वाचनमा दीपक बोहराले 36,717 मत ल्याएर कंग्रेसका खाँडलाई हराए। खाँडले 34,036 मत प्राप्त गरेका थिए, तर स्थानीय तह र समानुपातिक मतमा कंग्रेस बलियो देखिएको थियो। कंग्रेसले 20,279, एमाले 16,986, रासोपाले 14,154 मत ल्याएका थिए। यसले के देखाउँछ कि कंग्रेसको आधार अझै बलियो छ, तर सङ्गठनात्मक कमजोर व्यवस्थापन र प्रभावकारी उम्मेद्वारको अभावले चुनावी हार बेहोर्नु परेको छ। रुपन्देही 3 को उपचुनाव कंग्रेसका लागि पुनः आत्मविश्वास निर्माण गर्ने अवसर हो, तर पार्टीभित्र उम्मेद्वार चयनमा देखिएको ढिलाइले चुनौती झन थपिएको छ। यदि बालकृष्ण खाँड मुद्दाबाट मुक्त भएर अघि सरे भने उनी अझै बलियो उम्मेद्वार बन्न सक्छन्, तर उनी पछि हटे भने अन्य नेताहरूबीच प्रतिस्पर्धा हुने निश्चित छ।
कंग्रेसले उपयुक्त उम्मेद्वार चयन सावधानी अपनाउनुपर्छ। पार्टीको पुरानो र परम्परागत शैलीभन्दा बाहिर गएर नयाँ पुस्तालाई अवसर दिँदा मात्रै मतदाता समूहमा नयाँ ऊर्जा र सन्देश पुग्न सक्छ। यदि नेतृत्वले सही निर्णय लिन सकेन भने कंग्रेस यो क्षेत्रमा बलियो मत हुँदाहुँदै पनि फेरि अर्को पटक पराजित हुने जोखिम छ।